कि छैन। तपाईँहरूले चाहिँ नियमित रूपमा आफ्नो बच्चाको शिक्षकहरूसँग आफ्नो बच्चा अध्ययन गरेको विद्यालयमा आएर सम्पर्क गरेर सोधपुछ गर्नुभयो भने पनि तपाईँको बच्चाको पढाइमा केही सुधार आउन सक्छ। त्यसकारणले जसको बालबालिकाहरू मैले धेरै विद्यालयहरूमा देखेको छु, मेरो छोराछोरी पनि बोर्डिङ स्कुलमा पढ्छन् र त्यो रिजल्टको क्रममा जाँदाखेरि अरू बेलामा चाहिँ अभिभावकहरूले खासै त्यस्तो चासो नदिने, तर रिजल्टमा जसको राम्रो नम्बर आउँछ त्यस्तो अभिभावकहरू चाहिँ खुसी देखिन्छ ल एकदम राम्रो गरेको छ यो विद्यालयले भनेको अवस्था देखिन्छ। तर जसको बच्चाहरूको कम नम्बर आएको छ त्यो अभिभावकहरूले त्यही रिजल्ट हेर्न जाने बेलामा टिचरहरूसँग डिस्कस गरेको, म्यामहरूसँग डिस्कस गरेको देख्छौँ। त्यस कारणले यसको जिम्मेवारी तपाईँको बच्चाले कम नम्बर ल्याउनुको जिम्मेवारी एउटा शिक्षक मात्रै होइन, सबैभन्दा पहिला अभिभावकले यो कुरा बुझ्न जरुरी छ। तपाईँको बच्चालाई कस्तो बनाउने, तपाईँको बच्चालाई कतिको मेहनत घरमा गराइरहनु भएको छ, त्यसले पनि तपाईँको बच्चाले ल्याउने परीक्षाको अङ्कमा भर पर्छ। त्यस कारणले तपाईँको सन्तानले राम्रोसँग मेहनत गर्नको लागि तपाईँको पनि त्यस्तै भूमिका हुनुपर्छ। तपाईँको बच्चालाई तपाईँले पढ पढ भन्नुहुन्छ, तर आफू 24 घन्टा मोबाइल खेलाएर बस्नु भने त्यो सानो बच्चालाई पनि त तपाईँसँग मोबाइल खेलेर बस्न मन लाग्छ, टिभी हेर्न।
व्यक्तिहरू सबैलाई पनि मैले हार्दिक शुभकामना सहित यो कार्यक्रमको पूर्ण सफलताको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न आरो अवरोधका बावजुद यो विद्यालय 18 वर्षमा प्रवेश गरेको छ। साँच्चीकै अघि उद्योग वाणिज्य सङ्घका अध्यक्षजीले पनि केही कुरा राख्नुभयो। आफैमा एउटा चुनौतीपूर्ण घडीमा यो विद्यालयका सञ्चालकहरूले, संस्थापकहरूले आफ्नो विभिन्न कर्म गरेर विभिन्न क्षेत्रबाट केही आय आर्जन गरेको रकमलाई एकत्रित गरेर त्यो बेलाको चुनौतीपूर्ण समयलाई सामना गर्छौँ भन्ने ध्येयका साथ कोहलपुर नगरपालिकामा एउटा भव्य एउटा निजी क्षेत्रको विद्यालय स्थापना गर्नुभयो। यो आफैमा यो स्थानीय सरकारका लागि, यो कोहलपुरका लागि र विशेष गरी यसले सेवा प्रवाह गर्ने क्षेत्र यो पश्चिम नेपालकै विभिन्न जिल्लाहरूका अभिभावकहरूका लागि पनि यो एउटा अत्यन्तै सम्मान गर्न लायकको निर्णय हो। र हामी आजका दिनमा पनि संस्थापक सञ्चालकहरू सबैलाई हामी संस्थागत रूपमै उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। अझ यसमा आजका दिनमा अहिले वर्तमान संस्थापकहरूको कुरा गर्दा, अघि आसन ग्रहणकै कुराहरू गर्दा कोहलपुर क्षेत्रभन्दा नेपालगञ्ज क्षेत्रका आदरणीय व्यक्तित्वहरू धेरैजनाको चाहिँ हामीले यहाँ नाम उच्चारण गरेको पायौँ। आफैमा पनि आजको सभाका सभाध्यक्ष पनि स्थायी रूपमा नेपालगञ्जमा बस्दै आए तापनि कोहलपुरलाई विगतका वर्षदेखि अत्यन्तै माया गर्ने व्यक्तित्व हुनुहुन्छ। कोहलपुरमा यो सम्भावना देख्नुभयो उहाँहरूले। शिक्षाका क्षेत्रमा कोहलपुरमा सम्भावना देखिसके पश्चात उहाँहरू कोहलपुरमा एउटा विद्यालय स्थापना गर्नका लागि आफूलाई चाहिँ उभ्याउन तयार हुनुभयो। यसका लागि पनि म पुनः धन्यवाद दिन चाहन्छु।
पहिलो नम्बरमा संस्कारसहितको गुणस्तरीय शिक्षा अवलम्बन गर्ने हाम्रो मुख्य प्रायोजन रहेको छ। त्यसै गरी प्रोग्रेसिभ स्कुल, अहिलेको आवश्यकता प्रोग्रेसिभ स्कुल, कसरी विद्यार्थीहरूलाई अन्तर्निहित उनीहरूको क्षमतालाई प्रस्फुटन गर्नको लागि एउटा इन्टिग्रेट करिकुलम, एनइबी करिकुलम र आइबिएम करिकुलमलाई ब्लेन्डिङ मेथडबाट कसरी हामी अगाडि बढाउन सक्छौँ भन्ने हेतुले हामीले विभिन्न फ्रेन्चाइजी स्कुलहरूसँग, चाहे सिबिएसईको होला चाहे एनइबीका डाक्टर सरहरूसँग हामी बसेर धेरै गहन छलफल गरेर यो कार्ययोजना प्रस्तुत गरिरहेको छौँ। र प्रत्येक कोठागोडामा पहिले हामी घरमा जुन पनि बच्चाले घरमा हेर्दाखेरि उठ्दाखेरि बाबु आमाले मोबाइल चलाएको देख्ने गर्दाखेरि अबको विद्यालय डिजिटल हुनुपर्छ, ब्यागलेस हुनुपर्छ भन्ने हेतुले प्रत्येक कक्षामा हामीले अब स्मार्टफोन र डिजिटल, एक शिक्षक एक ग्याजेट, एउटा शिक्षकले अब पुस्तक बोकेर हिँड्ने छैन, एक शिक्षकले एउटा ग्याजेट लिएर आउनेछ, त्यो ग्याजेटमा सम्पूर्ण वार्षिक प्लान बनाएर उसले प्रस्तुत गर्नेछ भन्ने मैले यहाँबाट अवगत गराउन चाहेँ। साथसाथै कार्य सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई हामीले 3-3 महिनामा कार्यपत्र बनाएर, हामीले शैक्षिक योजना बनाएर सम्पूर्णलाई हामीले प्रत्येक विषयगत तालिमको पनि व्यवस्था गरेका छौँ। त्यो व्यवस्था गरी त्यसलाई पठन पाठन गर्न अझ सजिलो होस् भन्ने कुराले हामीले यो 4 वर्षमा यसलाई अघि हाम्रो स्थानीय सरकार प्रमुखले भने जस्तै गरेर अझ यो टिनेजमा लागेको विद्यालय सिद्धिएको छ, अब 19औँ पार गर्दै भन्दाखेरि पक्कै पनि त्यहाँसम्म हामीले अझ सफल बनाएर लैजानेछौँ भन्ने उहाँले दिएको आशीर्वादलाई म एकदमै अनुसरण गरेर अगाडि बढ्ने अपेक्षा गर्दछु।